नमस्कार, कोरिसोमा स्वागत छ। म अनुषा सेजापति। मन्त्रीको घुस अडियोले राजनीतिमा तरङ्ग ल्यायो। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनु पर्यो, तर अर्का मन्त्री र सांसदको समेत नाम जोडिए पनि उनीहरू पन्छिन खोजिरहेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले राजीनामा नदिने अडान लिएका छन्। 32 लाखको अडियो प्रकरणमा मुछिएका मन्त्री अधिकारीको चौतर्फी आलोचना भए पनि उनले राजीनामा नदिने अडान लिएका हुन्। आफूमाथि उठेका प्रश्नको जवाब दिन मन्त्रालयमा पत्रकार सम्मेलन गरेका मन्त्री अधिकारीले पुनर्गठन हुँदा मन्त्री नरहन सक्छु भन्दै अहिले राजीनामा नदिने बताएका छन्।
यो केही दिन यता यो हाम्रो मन्त्रालय र मसँग जोडिएर के के कुराहरू बाहिर आएको छ र मिडियाहरूमा पनि आएको छ, विभिन्न शीर्षकहरूबाट आएको छ। मैले पटक पटक मिडियाको साथीहरूलाई यहाँहरू चौथो अङ्ग हुनुहुन्छ, राज्यलाई कसरी डोर्याउने, कस्तो बनाउने र हामी कसरी रहनुपर्छ भन्ने कुराको व्यवस्थापन गर्ने दायित्व यहाँहरूको पनि हो। त्यसकारण यहाँहरू राज्यको एउटा जिम्मेवार निकाय भएको हुनाले मैले पटक पटक तथ्य र सत्यको आधारमा समाचारहरूलाई प्रेषित गर्ने र वास्तविकतालाई वास्तविक भन्ने र गलतलाई गलत हो भनेर पुष्टि गर्ने गरी यहाँहरू जानुहुनेछ भन्ने विश्वास पनि पहिला पनि व्यक्त गरेको थिएँ र अहिले पनि मैले यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु। अहिले मन्त्रालय अथवा मसँग जोडिएर केही अडियो पनि बाहिर सार्वजनिक भएको कुराहरू यहाँहरूले विभिन्न विभिन्न मिडियाबाट सार्वजनिक गर्नुभएको छ। यस पत्रकार सम्मेलनमा उपस्थित पत्रकार साथीहरूसँग म के स्पष्ट पार्न चाहन्छु भने उक्त अडियोसँग संलग्न व्यक्तिहरू मन्त्रालय र मसँग सरोकार राख्ने व्यक्ति हुन् कि होइनन् यहाँहरूले पहिचान गर्नु पर्यो पहिला। किनभने अहिलेसम्म यो अडियोमा आएका बोल्ने भाषा व्यक्त गर्ने व्यक्तिहरू हामीसँग सरोकारवाला छैनन्। मेरो त्यहाँ शब्द छ कि छैन, मेरो भनाइ छ कि छैन, मैले कुनै कुरा गरेको छ कि छैन भन्ने कुराहरू यहाँहरूले त्यो अडियोबाट प्रष्ट हुनुहुन्छ भन्ने मलाई लागिरहेकै छ। अब मलाई सायद नयाँ पत्रिकाको कसले फोन गर्नुभएको थियो, मैले त्यति बेलै भनेको थिएँ तपाईँले छानबिन गर्ने कुरामा म ओपन छु, किन भन्दा म संलग्न छैन, बोलेकै छैन, चिनेकै छैन, कुरा गरेकै छैन। अनि त्यसमा चाहिँ कसैले आरोप लगायो भने त मेरो भोलि गएर मैले फलानालाई यसो गरिदिएँ भन्ला, अर्कोलाई यसो गरिदिएँ भन्ला, अनि त्यसलाई पत्याएर हामी हिँड्ने भने त यहाँ को रहिबस्न सकिन्छ, को हिन्डुल गर्न सक्छ? हाम्रो के अरे म एक वर्षपछि मन्त्रीमण्डल पुनर्गठन हुने सहमति नै हो, सहमतिको आधारमा म पुनर्गठन हुनेवालै छ होइन। अब त्यो हुँदाखेरि को हुन्छन् को हुँदैनन्, सबै हुन्छन् कि त्यो एउटा पाटो हो कि मन्त्री सधैँ रहन्छ रहन्न होइन, जहिलेसम्म रहन्छ त्यति बेलासम्म त्यो मलाएको र आफूलाई परेको जिम्मेवारीलाई जिम्मेवारीपूर्वक तपाईँहरूले निर्वाह गर्ने हो, त्यो काम गर्ने गरी गर्ने हो। त्यसकारण चाहिँ यो के छ भन्नलाई भने जति बेला जहाँ जुन जिम्मेवारीमा रहन्छ त्यही जिम्मेवारी अनुसार अगाडि बढ्ने हो। यसै सञ्चार माध्यममा उठाइएका कतिपय कुराहरू छन्, जग्गा जमिन सम्बन्धी पनि कुराहरू जोडिएको छ, तर चाहिँ त्यसरी अडियोमा त जग्गाको कुरो त मैले सुनिनँ, तैपनि जग्गा सम्बन्धी कुराहरू पनि जोडिएको छ। कतिपय सरुवाका कुराहरू पनि बाहिर पत्र पत्रिकाहरूमा आउने गर्छ। सरुवा गर्ने कुरो मन्त्रालयको नियमित प्रक्रियाबाट पर्छ, त्यो आवश्यकता पर्दा उजुर आयो, कसैको विरोध आयो भने मन्त्रालय तुरुन्तै पनि सार्छ, अब त्यो आएन भने नियमित प्रक्रियाबाट जान्छ। कतिपय कर्मचारीहरू हाम्रो मन्त्रालय नसारेर अर्को मन्त्रालय तानिदिने क्रम पनि छ, त्यो व्यस्तमा निवेदन दिएर तान्ने हो, तर अब कसरी उहाँहरूले जानुभएको छ त्यो उहाँहरूको कुरो हो। ती कुराहरू पनि छन्। त्यसकारणले यहाँ कतिपय कुराहरू पोखराको मालपोत अधिकृतका कुराहरू पनि आएका छन् होइन। अब हामी नियमित गर्ने प्रक्रियामा मालपोतका अधिकृतहरूलाई सार्ने क्रममा सार्ने ल्याउने क्रमहरू हुन्छ। अब यहाँ के कुराहरू प्रसङ्ग जोडिएको छ भनेदेखि यदि अब मन्त्रीले भ्रष्टाचार गर्यो, लो खायो भनेर भनेको छ त अडियोमा विभिन्न कुराहरू तपाईँहरूले सुन्नुभएको छ। अनि अहिले मन्त्री भएन भनेर अब मेरो छोरालाई पनि जोड्ने काम त्यहाँ भएको रहेछ। त्यति भएन भनेर जाँड खाएको मान्छेलाई चाहिँ ल तैँले भन् कि भन्, पाए कि पाएन, मैले यस्तो पठाएको छु भन्ने कुराहरू समेत गरिएको छ। यो चाहिँ शुद्ध चरित्र हत्या गर्ने प्रयास हो। कुनै त्यहाँ आफ्नो योजना पुरा गर्न खोजेका, आफ्नो अभिष्ट पुरा गर्न खोजेका व्यक्तिहरूले आफ्नो अभिष्ट पुरा भएन भन्ने हिसाबले मालपोत अधिकृतलाई फिर्ता गराउनको निम्ति यहाँ आएका थिए। मैले हुन्न भने, हुन्न भनिसकेपछि आफ्नो अभिष्ट पुरा हुन्न भनिसकेपछि यी कुराहरू बाहिर आए। किनभने मालपोत अधिकृत पुस महिना पहिल्यै सारिएको छ, अहिले अडियो आउँछ, अनि यसले कुन नियतबाट ल्याइयो भन्ने कुरो एउटा प्रश्न हुन्छ। मालपोत अधिकृत सरुवा भएर गइसकेपछि फेरि त्यहाँ जाने कुरो पनि भएन, मालपोत अधिकृतले जान्छु भनेको पनि छैन, जान्छु भनेको पनि छैन हामीसँग। यहाँ मन्त्रालयमा आएर मलाई त्यहीँ फर्काइदिनुहोस् भनेर भनेको पनि छैन। उहाँले पहिला जान्न भन्नुभएको थियो होला, मुद्दामा जान्छु भन्नु, जानु तपाईँको अधिकारको कुरो, जानुहोस् भन्यो भने यो उहाँ मुद्दामा पनि जानुभयो। गएपछि त्यो उहाँले उहाँको फैसलामा आएन, सरुवा नै सदर गरिदियो। त्यस कारण उहाँ चाहिँ जहाँ सरुवा भएको छ त्यहीँ जानुभएको छ, त्यहीँ बस्नुभएको छ। अहिले आएर जोडेर उहिलेका कुरा खुइले भने जस्तै अहिले आएर जोडेर अब मेरो नामसँग मुछेर मेरो परिवारसँग मुछेर हाम्रो चरित्र हत्या गर्ने र आफ्नो अभिष्ट पुरा गर्ने अभ्यास गरिएको छ। म यहाँहरूलाई विनम्र अनुरोध गर्छु, सही र तथ्यलाई तथ्य नै बताइदिनको निम्ति अनुरोध गर्छु। यहाँहरूले अडियो भिडियो सुन्नुभएको छ, यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। मेरो आवाज, मैले त्यहाँ मागेको कुरो, केही भनेको कुरो, यो गरिदिन्छु भनेको कुरो तपाईँहरूले फेला पार्नु हो भने म जस्तो सुकै सजाय भोग्न पनि तयार छु। यहाँहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु, जानकारी पनि गराउन चाहन्छु। तर हल्लाको भरमा कसैको कुरो आउँदैमा हामी मिडियाले तथ्य सत्य दिने कुराहरूलाई ध्यान केन्द्रित गरौँ भन्ने चाहन्छु। र केही कुरा भए मसँग जानकारी लिएर गर्न अनुरोध पनि गर्न चाहन्छु, किनभने मेरो विषयमा केही गर्दा त मैले जानकारी पाउनु पर्यो नि। अनि यसले के हुन्छ भने मान्छे त अहिलेको समाज के छ, आफ्नो अभिष्ट पुरा नभएपछि, आफ्नो स्वार्थ पुरा नहुनेपछि विभिन्न हल्ला गरेका छन्। अहिले यहाँहरूलाई कसैले बाटो हिँड्दा हिँड्दै तैँले मेरो यस्तो गरिदिइस यो लिस भन्ला अरे, अनि त्यसैको आधारमा चाहिँ हामीले ल फलानाले त यसो गरेछ भनेर हिँड्यो भने हामी समाजको योग्य व्यक्तित्व, हामी सही पत्रकारिता हुन्छ कि हुन्न, अनि समाजमा गर्नुपर्ने दायित्व पुरा गर्छौँ कि गर्दैनौँ, यो कुरोलाई पनि यहाँहरूले अनुभूति गरेर आफ्ना कुराहरूलाई अगाडि बढाइदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु।
व्यक्तिको नाममा जग्गा दर्ता गर्ने चलखेलमा भूमि व्यवस्था मन्त्री अधिकारीले 32 लाख घुस रकम लिएको दावीसहित नयाँ अडियो क्लिप बाहिरिएको थियो। यसअघि पोखरामा 135 रोपनी जग्गा व्यक्तिको नाममा ल्याउनका लागि परेका व्यक्तिहरूको समूहसँग घुस डिल गरेको अडियो सार्वजनिक भएपछि सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले मंगलबार मात्रै राजीनामा दिएका थिए। मन्त्री अधिकारीले पोखरामा 135 रोपनी जग्गा व्यक्तिको नाममा ल्याउनका कार्यका लागि घुस लिएको बारे सार्वजनिक अडियो आफूसँग सम्बन्धित नभएको स्पष्टीकरण दिए।
पूर्व मन्त्रीले आफ्नो इच्छाले कसरी बोल्नु हो, त्यो मसँग कुरा भएर बोल्नु पनि छैन, मसँग आउनु पनि छैन, यो गर्दै भन्नु पनि छैन।
32 लाख बुझिसक्यो
अब उहाँले के कुन अन्दाजमा गर्नुभएको होला जस्तो लाग्छ भने मैले हाम्रा कर्मचारीहरू सार्दाखेरि तपाईँले सोध्नुपर्छ, नसोधिकन गर्दा हामीलाई अप्ठ्यारो भयो। अनि तपाईँहरूले लेख्नुभयो नि बेमौसमी सरुवा भूमि व्यवस्थाले गरौँ, अब यहाँ खाली हुन्छ गैँडा तानेर त राख्नु पऱ्यो, राख्दाखेरि बेमौसमी भन्ने कुरा हो। त्यस कारण मैले उहाँलाई यसरी नगर्नुहोस् भन्थेँ। उहाँलाई के लाग्यो होला भने यसले मैले भनेर गर्दैन भनेर अनि त्यो किसिमले कुरा गर्नु गयो कि जस्तो लाग्छ मलाई चाहिँ है।
सुजन लामा तपाईँहरूकै पार्टीमा आबद्ध व्यक्ति पनि हुनुहुँदो रहेछ, अनि त्यहाँ भूमि आयोगको अध्यक्ष नियुक्तिमा पनि तपाईँहरूकै पार्टी निकटको व्यक्तिलाई नियुक्त गर्नुपर्ने भयो, तपाईँले भेटे पनि भन्नुभयो होइन। त्यसपछि चाहिँ त्यो भेटलाई चाहिँ
त्यो भूमि आयोगको अध्यक्षको विषयमा मसँग त्यो बेला त्यो सरुवाको कुरो मात्रै गर्नु, ती कुराहरू गर्नु, त्यति बेला त भूमि आयोग बनिसकेको थियो, बनिसक्यो।
अलि अगाडि भन्यो भए म छानिदिन्थेँ,
त्यस्तो केही कुरो भनेन उहाँले। त्यो आउँदाखेरि मैले तपाईँका भाइलाई चिनेछु, गाउँ यहाँ हो, यसो उसो भनिसकेपछि तपाईँ हाम्रैतिरको हुनुहुँदो रहेछ होइन, पहिला त भेटघाटै भएर रहन्छ।
परिवारकै मान्छे
अब कुराहरू अब जानकारी लिइन्थ्यो, बुझिन्थ्यो के छ भनेर भने मैले सामूहिक रूपमा उहाँहरूको आएको टिम चाहिँ भनेको हो, कुनै लुकीछिपी होइन नि, होइन सामूहिक रूपमा भनेको। आएपछि कुनै तपाईँहरू आउनु भने कुनै कुरो भएपछि विचार गर्छु, हेर्छु, सल्लाह गर्छु भनिन्छ। तर मैले उहाँसँग त्यो पनि भनेको थिइनँ, किन भन्दा त्यो गठन भइसकेको कुरो थियो, त्यस कारण भन्नु पर्ने जरुरतै थिएन मसँग।
तपाईँको छोरोलाई पनि यसमा जोडिएको छ त्यो अडियो सुन्दाखेरि, यसमा के हो यसको
त्यो मैले अहिले भने नि परिवारको नाम जोडिएछ भन्ने कुराहरू गरियो, न सुजन लामालाई उसले चिनेको, न भेटेको, न कुरा गरेको होइन। ऊ चाहिँ उता म मन्त्री भएर आएको, मन्त्री भइसकेपछि एकपल्ट बाबालाई भेट्छु भनेर आएको यथार्थ हो। आइसके बेला ऊ उता बुटोलतिर नि गयो, उता नि गयो, एकजना साथी उसले चाहिँ पोखरा जाऊँ भनेछ, एकजना साथीसँग ऊ पोखरा गएको कुरो यथार्थै हो। एक रात बसेको कुरो पनि यथार्थ हो होटेलमा, तर होटेलमा यिनीहरूसँग कसैसँग भेट भएको छैन। उसले म
तत्कालीन सचिवको कुरा अनि तपाईँको क्वार्टरमै गएर त्यो बोरामा पैसाको बगेको कुरा,
त्यो कुरो उनी सचिवको कुरो त अब के के भयो भन्ने कुरो त मैले पनि हिजो सुन्दैछु, यही अडियोमा सुने होइन। अब सचिवजीको घर गएको कुरो मलाई घर गएँ कसैले भन्न आएन, सचिवजीले मेरो घर आएको थियो भन्न आएन। त्यस कारण चाहिँ अब कोही मान्छे तपाईँको घर जाला अरे, अनि भोलि अर्को बाहिर सार्वजनिक गरिदेला, अनि ए त्यो त्यहाँ गएको तपाईँले थाहा पाउनु भनेर त अर्थ भएन नि।
यसमा तपाईँले मलाई छानबिन गर्नुहोस् भन्न सक्ने अवस्था अब टाइम पास भएसँगै त्यो अवस्था आउँछ कि आउँदैन?
होइन, मैले अस्ति पनि भनिसकेको छु। मलाई सायद नयाँ पत्रिकाको कसले फोन गर्नुभएको थियो, मैले त्यति बेलै भनेको थिएँ तपाईँले छानबिन गर्ने कुरामा म ओपन छु, किन भन्दा म संलग्नै छैन, बोलेकै छैन, चिनेकै छैन, कुरा गरेकै छैन। अनि त्यसमा चाहिँ कसैले आरोप लगायो भने त मेरो भोलि गएर मैले फलानालाई यसो गरिदिएँ भन्ला, अर्कोलाई यसो गरिदिएँ भन्ला, अनि त्यसलाई पत्याएर हामी हिँड्ने हो भने त यहाँ को रहिबस्न सकिन्छ, को हिन्डुल गर्न सक्छ?
यही प्रकरणमा एकजनाको चाहिँ मन्त्री पद गयो होइन,
होइन, मन्त्री पद भनेको त के छ भन्नु होला भने यो सधैँको निम्ति पनि होइन। हाम्रो के अरे एक वर्षपछि मन्त्रीमण्डल पुनर्गठन हुने सहमति नै हो, सहमतिको आधारमा पुनर्गठन हुनेवालै छ होइन। अब त्यो हुँदाखेरि को हुन्छन् को हुँदैनन्, सबै हुन्छन् कि त्यो एउटा पाटो हो कि मन्त्री होइन। अब अहिले नै सुनियो लिचीबारी कि के भन्ने, त्यो चाहिँ पहिला राणाहरूको हदभन्दा बढीको जग्गा हो भन्ने पनि सुनिन्छ हामीले हेर्दा, हो कि होइन? त्यो त हामी अब डाटा फाइलहरू मलाई पनि सोध्नु थियो। अनि मैले भने तपाईँहरूको नाममा लाल पूर्जा छ भने अनियमित रूपले लाल पूर्जा बनेको छ भने त्यो खारेज हुन्छ, नियमित रूपले लाल पूर्जा बनेको छ भने त्यो चाहिँ तपाईँहरूकै हुन्छ। अब पहिला हदबन्दीभन्दा बढी परेको रहेछ जग्गा र त्यसरी आएको रहेछ भने त्यो प्रक्रियाबाट अगाडि जान्छ। त्यसो भएको हुनाले यसलाई तपाईँहरूले कसरी बस्नुभएको छ त्यो आधारमा हुन्छ। एउटा
मन्त्री अधिकारीले सार्वजनिक अडियोमा बोल्ने मान्छेहरू आफू र आफ्ना मन्त्रालयसँग सम्बन्धित नरहेको जिकिर गरे। कर्मचारी सरुवा र जग्गा व्यक्तिका नाममा दर्ता गर्ने कार्य आफैले कुनै पनि घुस नलिएको जिकिर गरे। मन्त्री अधिकारीले बिचौलियाको काम अस्वीकार गरेपछि आफ्नो अभिष्ट पूरा गर्नका लागि चरित्र हत्या गरिएको जिकिर गरे।
सुजन लामासँग मेरो भेट भनेको कहिले भयो भन्नु होला भनेदेखि जुन उहाँले यी कुराहरू उठाउनु भएको छ, अब यति बेलासम्म मैले सुजन लामालाई चिन्दा पनि चिन्दैन, देख्दा पनि देखिनँ, कहाँको भन्ने पनि थाहा थिएन, उसँग बोलचाल पनि भएको थिएन। जब कर्मचारी सरुवा भइसकेपछि, रामचन्द्र अधिकारीको सरुवा भइसकेपछि उसलाई थमाइदिनु पर्यो भनेर दुई तिनजना मान्छे लिएर आउनुभएको थियो यहाँ।
रामचन्द्र अधिकारी
मैले चाहिँ प्रश्न भने सरुवा भएको कर्मचारी थमौती हुँदैन होइन, यो भने। त्यो भनिसकेपछि उहाँ चाहिँ गरिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो। यो चाहिँ हुँदैन, यो प्रक्रियाबाट गएको कुरा हो, कर्मचारीहरू जाने आउने गर्छन् भन्ने भयो। त्यसपछि त्यो भनेपछि उहाँहरू जानुभयो। त्यसपछि अब अन्यत्र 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 गएको कुरा त सुन्नमा आएको छ होइन, मसँग आएर ती कुराहरू आएको छैन।
अरू मन्त्रीहरू
अब उहाँहरूले के लाग्यो होला भने मैले बुझेको थिएँ रामचन्द्रले अब उहाँका केही कामहरू गर्छु भनेको हुनु पर्यो यो हिसाबले सोच्दाखेरि होइन। अब हामीलाई त कसले के गर्न खोजे, कसले के गर्छु भन्छ हामीलाई थाहा हुने कुरो भएन नि, कि त हामीसँग आएर भनेको हुनु पर्यो भनेन थाहा हुने हो। मैले भने त्यति बेलासम्म उहाँसँग भेटै थिएन, अनि त्यो भनेको कुरो कसरी थाहा हुन्छ? भेट नै थिएन, चिन्जानै थिएन, कुरा पनि भएको थिएन होइन। त्यसो भएको हुनाले यो के छ भन्नु होला भनेदेखि आफ्नो आफ्नो काम पुरा गर्नलाई अब भएन भने यसरी जाऊँ भन्ने उद्देश्यबाट आएको हो भन्ने मलाई लाग्छ। अब मैले अहिले नै यहाँहरूलाई भनिसकेको, जज यहाँहरूले बुझ्नुहोस्, मेरो त्यहाँ भाषा छ कि बोली छ कि कुनै माग छ कि, मैले अहिले भनिसकेको छु।
त्यस सम्बन्धमा तत्कालीन राज्य के अरे सामान्य प्रशासन मन्त्री र पूर्व भूमि मन्त्रीको चाहिँ के थियो, तपाईँहरूसँग कुराकानी भएको थियो कि थिएन?
पूर्व मन्त्री सामान्य प्रशासन मन्त्रीले बलरामले मान्दैन भन्ने छ नि।
मान्दैन।
सुन्नुहोस्, यस्तो होला, उहाँहरू कुरा गर्नुभयो, मैले पटक पटक उहाँलाई के भन्ने गर्थेँ भने हाम्रो मन्त्रालयका कर्मचारीहरू सार्दाखेरि कम्तीमा हामीसँग सहमति लिनुहोस्, अथवा कर्मचारीले निवेदन दिएको कुराहरूलाई आधार मान्नुहोस्। निवेदन दिएको छैन, केही पनि छैन, भक्काभक्क तानिदिने कुराले त्यति राम्रो जाँदैन मैले भन्ने गरेको थिएँ, भनेको पनि थिएँ। एकपल्ट ऋषिजीले इन्टरभ्यू लिँदा नि भनेको थिएँ, बोलेको थिएँ मैले त्यो कुरालाई होइन। अरू उहाँले चाहिँ अब उताबाट काम गर्नु के के कुराले गरेर उहाँहरूले अथवा म सारिदिन्छु भन्नु होला के भन्नु होला, त्यो मसँग त्यो कुरो केही पनि आएन।
अनि मन्त्रीजीले पूर्व मन्त्रीले बोलेको कुरा के हो त्यो अलिकति प्रश्न पार्दैन नि।
सुजनले चाहिँ तपाईँ
अब पूर्व मन्त्रीले आफ्नो इच्छाले कसरी बोल्नु हो त्यो मसँग कुरा भएर बोल्नु पनि छैन, मसँग आउनु पनि छैन, यो गर्दै भन्नु पनि छैन।
32 लाख बुझिसक्यो भनेर भन्नु त।
अब उहाँले के कुन अन्दाजमा गर्नुभएको होला जस्तो लाग्छ भने मैले हाम्रा कर्मचारीहरू सार्दाखेरि तपाईँले सोध्नुपर्छ, नसोधिकन गर्दा हामीलाई अप्ठ्यारो भयो। अनि तपाईँहरूले लेख्नुभयो नि बेमौसमी सरुवा भूमि व्यवस्थाले गरौँ, अब यहाँ खाली हुन्छ गैँडा तानेर त राख्नु पऱ्यो, राख्दाखेरि बेमौसमी भन्ने कुरा हो। त्यस कारण मैले उहाँलाई यसरी नगर्नुहोस् भन्थेँ। उहाँलाई के लाग्यो होला भने यसले मैले भनेर गर्दैन भनेर अनि त्यो किसिमले कुरा गर्नु गयो कि जस्तो लाग्छ मलाई चाहिँ है।
सुजन लामा तपाईँहरूकै पार्टीमा आबद्ध व्यक्ति पनि हुनुहुँदो रहेछ, अनि त्यहाँ भूमि आयोगको अध्यक्ष नियुक्तिमा पनि तपाईँहरूकै पार्टी निकटको व्यक्तिलाई नियुक्त गर्नुपर्ने भयो, तपाईँले भेटे पनि भन्नुभयो होइन? त्यसपछि चाहिँ त्यो भेटलाई चाहिँ
त्यो भूमि आयोगको अध्यक्षको विषयमा मसँग त्यो बेला त्यो सरुवाको कुरो मात्रै गर्नु, ती कुराहरू गर्नु, त्यति बेला त भूमि आयोग बनिसकेको थियो, बनिसक्यो।
अलि अगाडि भने भए म ठानिदिन्थेँ
त्यस्तो केही कुरो भनेन उहाँले। त्यो आउँदाखेरि मैले तपाईँका भाइलाई चिनेछु, गाउँ यहाँ हो, यसो उसो भनिसकेपछि तपाईँ हाम्रैतिरको हुनुहुँदो रहेछ होइन, पहिला त भेटघाटै भएर रहन्छ, अब कुराहरू अब जानकारी लिइन्थ्यो, बुझिन्थ्यो के छ भनेर भने मैले सामूहिक रूपमा उहाँहरूको आएको टिम चाहिँ भनेको हो, कुनै लुकीछिपी होइन नि, होइन सामूहिक रूपमा भनेको।
परिवारकै मान्छे।
आएपछि कुनै तपाईँहरू आउनु भने कुनै कुरो भएपछि विचार गर्छु, हेर्छु, सल्लाह गर्छु भनिन्छ। तर मैले उहाँसँग त्यो पनि भनेको थिइनँ, किन भन्दा त्यो गठन भइसकेको कुरो थियो, त्यस कारण भन्नु पर्ने जरुरतै थिएन मसँग।
तपाईँको छोरोलाई पनि यसमा जोडिएको छ त्यो अडियो सुन्दाखेरि, यसमा के हो यसको?
त्यो मैले अहिले भने नि परिवारको नाम जोडिएछ भन्ने कुराहरू गरियो, न सुजन लामालाई उसले चिनेको, न भेटेको, न कुरा गरेको होइन। ऊ चाहिँ उता म मन्त्री भएर आएको, मन्त्री भइसकेपछि एकपल्ट बाबालाई भेट्छु भनेर आएको यथार्थ हो। आइसके बेला ऊ उता बुटोलतिर नि गयो, उता नि गयो, एकजना साथी उसले चाहिँ पोखरा जाऊँ भनेछ, एकजना साथीसँग ऊ पोखरा गएको कुरो यथार्थै हो, एक रात बसेको कुरो पनि यथार्थ हो होटेलमा। तर होटेलमा यिनीहरूसँग कसैसँग भेट भएको छैन।
मन्त्री अधिकारीले अडियो प्रकरणमा डिल गरेको भनिएका पोखराका सुजन लामासँग चीन जान रहेको बताए। उनले पोखराको मालपोत अधिकृतलाई थमौती गराउने भन्दै आउँदा आफ्नो भेटघाट भएको स्वीकार गरे, तर घुस रकम नलिएको दावी गरे पनि मन्त्री अधिकारीको नाम राजीनामा दिएका गुप्ताले समेत अडियोमा लिएका छन्। मन्त्रीले राजीनामा दिँदैनन् भन्दै गर्दा उनको चौतर्फी आलोचना भइरहेको छ।
बजारमा कति कति हल्ला हुन्छ नि त, के के हल्ला हुन्छ, हल्लाको आधारमा सबैलाई चाहिँ तपाईँको भ्रष्टाचारी चाहिँ भन्दै अनि निकाल्दै गर्ने कुरा त कहाँबाट हुन्छ? त्यस कारणले त्यसको पनि एउटा चाहिँ भ्रष्टाचारी ठहरिनु पर्यो। भ्रष्टाचार सम्बन्धीमा चाहिँ नैतिक प्रश्न उठ्यो भने नैतिक आधारमा चाहिँ राजीनामा दिने कुरा त भइसकेकै छ। त्यस कारणले यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामी सबै भ्रष्टाचार चाहिँ मुक्त चाहिँ नेपाल चाहन्छौँ। त्यसको लागि चाहिँ भ्रष्टाचार चाहिँ अन्त्य होस् भन्ने चाहन्छौँ। भ्रष्टाचारी मन्त्री होस् या कुनै मुख्य सचिव, कुनै पदाधिकारी या जोसुकै होस्, त्यसमाथि कारवाही हुनुपर्छ भन्ने त हामी सबैको चाहिँ माग हो। तर अहिले चाहिँ जसरी प्रश्नहरू आइरहेछ, मन्त्रीज्यू, सामान्य प्रशासन मन्त्रीज्यूले अब जो उहाँसँग कुराकानी भयो भनेर चाहिँ फोनको डिटेल चाहिँ कुराहरू सबै बाहिर आएको छ। त्यसको आधारमा नैतिकतामाथि प्रश्न उठेर उहाँले चाहिँ राजीनामा दिइसक्नु भएको छ। उहाँको ठाउँमा चाहिँ अर्को मन्त्री आइसक्नु भएको छ, होइन? त्यस कारणले अब यो यसमा चाहिँ छानबिन होला कि नहोला, के हुन्छ भनेर चाहिँ किन नगर्ने छानबिन, त्यो राजीनामा दिएर चाहिँ सुख पाइन्छ र भन्ने टाइपको प्रश्नहरू जो गर्नुभएको छ नि तपाईँहरूले, त्यो अगाडि अगाडि नै बढ्दै जाला, कसरी जाला प्रश्नहरू, होइन, सन्दर्भहरू, किनभने जो जोडिएको चाहिँ प्रश्नहरू अरू पनि सँग पनि प्रसङ्ग जोडिया भन्ने चाहिँ छ। यो त हल्ला हल्लाको देश हो, भूमि शेरचनले भने जस्तो हल्लै हल्लाको देश हो। आउने चाहिँ तपाईँको त्यो के के होला भनेर चाहिँ त्यो खाँबो चाहिँ उकाएर हेर्दाखेरि खाँबो फेदमा केही पाइँदैन भन्ने देश हो क्या यो, हो कि? त्यस कारणले चाहिँ यो हल्ला हल्लाको चाहिँ भरमा चाहिँ सरकारले निर्णय गर्ने कुरो पनि आउँदैन। तथ्यमा आधारित भएर, सत्यमा आधारित भएर त्यस्तो कुराहरू छ भने हामीले त्यसको लागि चाहिँ सरकारले आँखा चिम्लाउनुपर्छ भन्ने कुनै स्थिति रहँदैन। त्यस कारणले चाहिँ त्यसमा चाहिँ हामी जहिले पनि अगाडि नै बढ्छौँ।
यो सरकार भ्रष्टाचारका काण्डै काण्डमा अल्मलियो। यसले जनताका प्रति उत्तरदायी भएर केही पनि काम गरेन। हेर्नुहोस् तपाईँ, अब हामी अहिले छानबिनमै छौँ। अब सङ्घीय निजामती सेवा ऐनको चाहिँ छेडखानीसम्म नै हेर्नुभयो भने अब यी सबै कुरालाई विचार गरियो भने यो सरकार काण्डै काण्डमा छ। आजै भर्खर तपाईँहरूसँग संवाद गर्दा एकजना मन्त्रीजीले राजीनामा दिनुभयो। सामान्य नागरिकले, पत्रकारहरूले विषय उठाएको हो, मन्त्रीले मन्त्रीलाई लगाएको आरोप चाहिँ के हुन्छ त? फेरि नागरिकले लगाएको कुराका आधारमा एउटा मन्त्रीले राजीनामा दिनु पर्यो। मन्त्रीले मन्त्रीलाई राजीनामा लगाएको छ नि, के अरे मतलब आरोप लगाएको छ नि, त्यो कम चान्चुने कुरा छ, त्यो अर्को गम्भीर कुरा होइन।
त्यो राजीनामा दियो सिद्धियो विषय हो, त्यसै हो।
त्यो पाइन्न, त्यो कसरी पाइन्छ? यदि उहाँ संलग्न होइन भने उहाँका प्रति अन्याय भयो जो मन्त्रीले राजीनामा दिनुभयो। यदि उहाँ संलग्न भएरै दिएको हो भने त्यो पदको त दुरुपयोग भयो नि, अब त्यसको त अनुसन्धान छानबिन प्रक्रियामा अगाडि जानु पर्यो नि। त्यसैले यसरी हेर्दा यो सरकार चाहिँ सुशासनका निमित्त, समृद्धिका निमित्त इमान्दार छैन भन्ने कुराको पुष्टि गर्छ, जुन कुरा हामीले सुरुका दिनदेखि नै भन्दै आएका छौँ। यो सरकार सुशासनका निमित्त इमान्दार छैन।
त्यो झोलाभित्र लानुलाई त्यो चाहिँ के हो भने त्यो वास्तवमा त्यो तल त्यो सेक्युरिटीको त्यो सेक्युरिटी कमजोरी हो नि।
त्यो चाहिँ त्यो बेलामा कुन दिन सुन्नु न, कुन दिन पसेछ त त्यो चाहिँ सेक्युरिटीको झोला बोकेर त्यो भित्र कुन दिन पस्यो त?
78 लाख, त्यो 78 लाख बोकेर
78 लाख भयो। त्यो दिनको त्यहाँ सुरक्षा गर्ने सुरक्षाहरूको सबैको जागिर सस्पेन्ड गराउनुपर्छ।
सुटकेस त आउँछ कि आउँदैन त्यति भनिदिनुहोस् न।
अब सुर्केसको सुन्नु, मलाई यस्तो सुर्केस त होइन कि मलाई यो जीवनमा यो नेपालै मेरो नाम पास गरिदिनु मलाई चाहिँदैन।
तपाईँलाई अफर आयो कि आएन?
मलाई खानु, म अब 60 वर्ष उमेर, मलाई खाना लाउनलाई पुगेछ, मलाई केही त्यस्तो यो नेपालै मेरो नाममा आउँछ भने मलाई चाहिँदैन। किन किन के को लागि चाहिँ नि?
तर हेर्नुहोस् त, कतिपय मन्त्रीहरूले 78 लाखमा आफ्नो स्वाभिमान बेचे।
क्वार्टरमै पुग्दो रहेछ माननीयज्यू।
अब पुग्यो, आज त्यही क्वार्टरमा पुगेर त आज मन्त्रीबाट हट्यो त। हामी त त्यस्तै नपुगिकन त हटाइदियो भने त उसलाई धन्यवाद पनि दिनुपर्छ कि बिचरा। क्वार्टरमा माल त पुगेर रहेछ त 78 लाख रुपियाँ, हाम्रो त 78,000 नपुगिकन हामीले सिधैदियो यहाँनिर।
मन्त्री आफैले स्वीकार। त्यो 78 लाख चाहिँ अब कहाँ जान्छ? राजस्वमा जान्छ कि कहाँ गएछ त्यो पैसा?
त्यो 78 लाख साँच्ची नै पैसा मन्त्रीको कोठामा भेटेको भने त्यो मन्त्रीबाट मन्त्री मात्र हट्ने कुरा होइन। त्यो 78 लाख रुपियाँ साँच्चै प्रमाणसहित हो भने त्यो मन्त्रीलाई कारवाही पनि हुनुपर्छ।
कारवाही हुनुपर्छ, कानुनी प्रक्रियामा जानुपर्छ।
कानुनी र प्रक्रिया लिनेलाई दिनु जानेलाई जेल तोक्नुपर्छ, लिनेलाई पनि जेल तोक्नुपर्छ, अनि मात्र यो देशको अनि यो देश बन्नु सक्छ सुशासन। त्यो अब आज के भएर अब अहिले थाहा पाएर पो चाहिँ त्यो चाहिँ सबै डिजाइन बनाएर पो त्यो 78 लाखको चाहिँ यहाँ चाहिँ आयो। त्यो डिजाइन नबनाएर नआएको भएदेखि त खाएकै हुन्थ्यो, अनि थाहै हुँदैन थियो नि।
थाहै नहुने
त्यो हिसाबले गर्दाखेरि यस्तो खालको व्यवहारिकताहरू यो देशमा मन्त्रीहरूले म अब को कोले बनाउनेहरूको अरूको पनि नामहरू सुनेको छु मैले त्यहाँनिर, अब म नाम लिन्न, मैले पनि यसो यहाँहरूले युट्युबतिर हालेर बनाएको छ,
एआईले बनाएर त्यो अडियो, त्यो कुरा आइरहेको छ।
चलन चल्तीकै मान्छेहरू आएका छन्।
चलन चल्तीको मान्छेहरूको नाम आएको छ। यो नाम आउला के नाम मात्र काम गर्ने काम, नाम के भयो एउटा उखान छ नि। यस्तो खालको चाहिँ उहाँहरूले पनि एउटा चाहिँ सचेत गर्ने हो कि किन आयो त तपाईँको नाम? त्यहाँ त चाहिँ भूमि सुधार मन्त्री नै आएछ, फेरि भूमि सुधार मन्त्री गरिबी भूमि, अब यो देशमा अब गरिब, अब यो देशको धनी नै भूमि, अब नाम कस्तो छ, को होला यो नाम राख्ने मान्छे?
गरिबी निवारण, गरिबी निवारणमा मन्त्री।
गरिबी निवारण मन्त्री। ए देशै यस्तो छ, उल्टो छ यो देश।
मन्त्री घुस प्रकरणमा मुछिएका छन्, तर एकजना मन्त्रीले राजीनामा दिए पनि कारवाहीको प्रक्रिया भने अघि बढेको छैन। मन्त्री नै घुस बार्गेनिङ गर्न थालेपछि सरकारको सुशासन कहाँ गयो भन्दै प्रश्न उठाइरहेका छन्। हवस् त, अहिलेलाई कोर इस्यु यति नै। बिदा दिनुहोस्, नमस्कार।